नमस्कार, हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। राष्ट्रपतिले संविधानको धारा 176 को उपधारा 2 अनुसार विपक्षी गठबन्धनलाई बहुमतको सरकार गठन गर्नका लागि दिएको 72 घण्टाको समयभित्र विपक्षी दलहरूले बहुमत पुर्याउन नसकेपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार प्रधानमन्त्रीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गर्नुभएको छ। यो सँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। तर नेकपा एमालेका केही सदस्यहरू अथवा नेकपा एमाले भित्रको एउटा खेमा जसले अन्तिमसम्म पनि केपी शर्मा ओलीलाई साथ नदिने बताएको थियो र अन्त्यमा एमालेको दुवै धार एक ठाउँमा उभिएको छ र यो धारसँगै प्रधानमन्त्री केपी शर्मा ओली संसदको सबैभन्दा ठुलो दलको संसदीय दलको नेताका हैसियतले प्रधानमन्त्री बन्नुभएको छ। उहाँको आज दिउँसो 2 बजे शपथ ग्रहण हुँदैछ। यो सँगै अब के नेकपा एमाले भित्र देखिएको आन्तरिक विवाद सधैँका लागि समाधान भएको हो? यो विवाद अथवा नेकपा एमालेको एकता सरेको हो कि टरेको? मुलुकको अवस्था अब कसरी जान्छ? प्रधानमन्त्रीले 30 दिनभित्र बहुमत प्राप्त गर्नुपर्छ संसदबाट। बहुमत प्राप्त गर्न नसकेमा फेरि मुलुक मध्यावधि चुनावतर्फ जानेछ। अब यिनै सिनारीहरू के के हुन्छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। आउनुहोस्, उहाँसँगको संवाद सुरु गरौँ। पुरञ्जन सर, यहाँलाई स्वागत छ हिमालय टेलिभिजनमा। हेलो, सुन्दै हुनुहुन्छ? हेलो,
हेलो, साउन्ड त के पनि बुझिएको छैन है अहिले, त्यहाँ बोलेको पनि सुनिएन, बुझिएन, सबै क्यार्र आइरहेछ।
अहिले सुन्दै हुनुहुन्छ? हेलो, सुन्दै हुनुहुन्छ?
यहाँ के पनि सुनिँदैन, क्यार्र सुनिन्छ, खालि क्यार्र मात्रै।
तपाईँसँग हामी यो भाइबरमा भएन भने फोनमा भए पनि कुरा गर्नेछौँ। फोनमा कुरा गर्दा तपाईँलाई देख्न त सकिँदैन, तपाईँलाई राम्रोसँग सुन्न चाहिँ सकिन्छ होला। तपाईँलाई हामी एकचोटि फेरि फोनमा कुराकानीको प्रयास गर्दैछौँ।
यतातिर तपाईँको बोली के पनि आएको छैन, सबै टुटेको बोली क्यार्र आइरहेछ है।
हजुर हुन्छ, त्यसो भए अब हामी भाइबरमा भएन भने फोनमा कुरा गर्छौँ।
ल ल ल ल ल,
हस्, आज नयाँ सरकार गठन हुँदैछ र नेकपा एमालेको माधव कुमार नेपाल र झलनाथ खनाल समूहलाई समेत सहभागी बनाएर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल परिषद गठन गर्ने तयारी पनि गर्नुभएको छ। नेकपा एमाले भित्र पछिल्लो समय निकै उतार चढाव देखियो। एमाले दुई धारमा विभाजित हुँदा प्रधानमन्त्रीले संसदमा विश्वासको मत समेत प्राप्त गर्न सक्नु भएन र अब हिजो अल्पमतको प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नियुक्त गरिसकेपछि अब नेकपा एमाले भित्रको यो आन्तरिक विवाद सधैँका लागि समाधान भयो अथवा यसले फेरि विभाजनको रूपसम्म लिन सक्छ? किनकि एमालेकै सांसदहरूले हिजोसम्म आइपुग्दा पनि 4 बजेसम्मको अल्टिमेटम दिएका थिए अध्यक्ष ओलीलाई र हिजो दिउँसो अध्यक्ष ओली र माधव कुमार नेपाल बीच भएको लामो संवादपछि एमाले अहिले एक ठाउँमा उभिएको छ। हामी यसै विषयमा केन्द्रित रहेर राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुरञ्जन सर, सुन्दै हुनुहुन्छ अहिले?
तपाईँको बोली टुटेर आइरहेछ, एक शब्द सुनिन्छ, दुई शब्द सुनिँदैन है, क्यार्र गरेर छ, उस्तै छ, उस्तै छ।
तपाईँको मोबाइल अफ रहेछ, एकचोटि त्यो फ्लाइट मोडमा राखिएको मोबाइललाई फेरि अन गरिदिनुहोस्, हामी तपाईँसँग फोनमै कुराकानी गर्छौँ।
गरिसकेँ, त्यो गरिसकेँ, त्यो गरिसकेँ, त्यो गरिसकेँ मैले।
एमसिआरका साथीहरूले फेरि उहाँलाई टेलिफोनमै सम्पर्क गराउने प्रयास गर्नुहोला। हामी राजनीतिक विश्लेषक पुरञ्जन आचार्यसँग अबको नेपालको राजनीति कसरी अगाडि बढ्छ, अब एक महिनाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिनु सक्नु भएन भने संसद विधिवत रूपमै अन्त्य गरेर मध्यावधि चुनावमा जानुपर्ने हुन्छ। के त्यसका लागि सरकार तयार छ कि छैन? मध्यावधि चुनाव हुने सम्भावना छ कि छैन? यति बेला हामी पुरञ्जन आचार्यसँग कुराकानी गर्दैछौँ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ यति बेला। पुरञ्जन सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अहिले सुन्नुभयो?
अहिले प्रश्न छ।
हजुर, अब नेकपा एमालेको दौडधुप अथवा एमालेकै अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको दौडधुप निकै रह्यो र हिजो झन्डै 3 घन्टाभन्दा बढी लामो संवादपछि एमाले अहिले एक ठाउँमा देखिएको छ। यो घटनाक्रमलाई तपाईँले अपेक्षित ठान्नुहुन्छ अथवा अनपेक्षित रूपमा एमालेको विभाजनतर्फ गइरहेको एकता सम्भव भयो?
अनि एमाले एक ठाउँमा आउन सक्ने सम्भावनाहरू प्रशस्तै थिए। त्यहाँ अब मैले धेरै पटक भन्ने गरेको थिएँ, त्यहाँ अलिक एकताको चाहिँ विपक्षमा उभिएको, एक्लै अगाडि हिँड्न खोजेको प्रधानमन्त्री र पार्टी अध्यक्ष केपी ओली नै हुनुहुन्थ्यो।
हजुर
उहाँले चाहिँ अहिलेको अवसरमा सबैलाई पन्छाएर म एक्लै हिँड्छु भन्नुभयो। तर जति सजिलै उहाँले चाहिँ अहिलेको माओवादी केन्द्रलाई पन्छाउनु भयो, त्यति सजिलै उहाँले माधव झलनाथ समूहहरूलाई पन्छाएर एक्लै अगाडि हिँड्न सक्नु भएन।
हजुर
त्यो सेन्टिमेन्ट चाहिँ एमालेमा थिएन र चाहिँ अलिकति चाहिँ पार्टी अध्यक्ष ओलीजी लचिलो अलिकति चाहिँ एकोमोडेटिभ चाहिँ हुने बित्तिकै के थियो भने एमाले एकै ठाउँमा आउँछ। एमाले पार्टीभित्र माओवादी नअट्नु स्वाभाविकै थियो, तर एमाले पार्टीभित्र माधव झलनाथहरूलाई पनि चाहिँ किनारा लाउनु यो अस्वाभाविक थियो। त्यो मैले धेरैपल्ट भन्दै आइरहेको थिएँ, एमाले पार्टी भनेको एमालेकै हो, हिजोको मालेकै हो। हिजोको माले ब्याकग्राउन्डबाट आएकाहरूलाई पन्छाएर अगाडि बढ्नको लागि बहुत गाह्रो छ। त्यसको रुट त्यसरी बनेकै छैन, त्यसको डिएनए नै अर्कै हो। त्यसै कारणले हिजो जे भयो यो एउटा नेपालको यो कम्युनिस्ट आन्दोलन जो अब कम्युनिस्ट नै छैन भनौँ, र रियलाइजेसन चाहिँ दुवै पक्षबाट, चाहे त्यो चाहिँ अब प्रधानमन्त्रीको पक्षबाट होस्, चाहे चाहिँ माधवजीहरूले चाहिँ लिएको केही चाहिँ अब सकारात्मक स्टेपहरू हुन्, यिनीहरू एक ठाउँमा आउँदाखेरि र यो सरकार चाहिँ ले फेरि निरन्तरता पाउँदाखेरि त्यो पनि संवैधानिक रूपमा संविधानलाई टेकेर त्यो सबैभन्दा अहिलेको अवस्थामा अहिलेको नेपालमा त्यसलाई खराब भन्न मिल्दैन। यो यही नै असल बाटो हो।
हजुर, जस्तो अब हिजो अन्तिम समय भनेर 4 बजेसम्मको अल्टिमेटम दिएको थियो माधव कुमार नेपाल पक्षबाट। 4 बजेसम्ममा प्रधानमन्त्री सहमत हुनुभयो, एमालेको बिचमा एकता भयो, प्रधानमन्त्री फेरि ओली फेरि प्रधानमन्त्री बन्नुभयो। यो बिचमा एकतासम्म आउनको लागि माधव कुमार नेपाल पक्षहरूले जुन एजेन्डाहरू उठाइरहेको थियो त्यो एजेन्डामा उसले जित हासिल गरेर त्यो मिलनको बिन्दुमा आयो अथवा माधव पक्षलाई यो बाध्यता थियो?
सबभन्दा ठुलो कुरो के छ, माधवजीहरूलाई त्यहाँ पुग्नको लागि सबभन्दा ठुलो सहयोग काङ्ग्रेसले गर्यो होइन।
कसरी?
त्यसपछि जनता समाजवादी पार्टीमा भनौँ न, जनता समाज पार्टीले गर्यो र प्रचण्डजीको पार्टीले गर्यो। माधवजीहरूलाई केपी ओलीजीले पार्टीबाट फ्याँकेकै हो। माधवजीले एउटा बोल्ड स्टेप के लिनुभयो भने कर्णालीमा लिनुभयो, उहाँले त्यहाँ चाहिँ त्यो सरकारलाई चाहिँ फ्लोर क्रस गरेर टिकाइदिनु भयो। त्यो एक्जाम्पल चाहिँ के थियो भने सबभन्दा ठुलो झलझली आँखा अगाडि थियो कि प्रधानमन्त्रीको कुर्सी मेरो माधवसँग न्यु खोज्दाखेरि जान्छ भन्ने कुरा चाहिँ लाग्यो। कसलाई लाग्यो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीलाई लाग्यो। साँच्चै नै फ्लोर क्रस गर्छन् भन्ने डर भइसकेपछि उहाँसँग विकल्पहरू थिएन। त फ्लोर क्रस गरेर अगाडि बढ्नको लागि चाहिँ एउटा एलायन्स जस्तो बिल्डअप भएको थियो काङ्ग्रेससँग होइन, अब यतातिर आएर चाहिँ माधव झलनाथ गुटसँग, प्रचण्डजीसँग, त यो सबैको एउटा एलायन्सको दबाब चाहिँ प्रधानमन्त्रीलाई पर्यो र प्रधानमन्त्री केही ब्याक हुनुभयो। माधवजी र झलनाथजीहरूलाई पनि के थियो भन्दाखेरि चाहिँ अब राजनीति नै गर्दाखेरि एउटा ठुलो पार्टी, सिङ्गो पार्टी, भोलि केपी ओलीजीको चाहिँ राजनीतिबाट कुनै किसिमको रिटायरमेन्ट पछि त्यो सिङ्गो पार्टी आफ्नो चाहिँ काखमा आउँदैछ भने किन यो बाहिर बसेर अर्को पार्टी बिल्डिङ गर्ने? त माधवजीहरूलाई सहयोग पुगाइदिए केपी ओलीजीको एगेन्स्टको एलायन्सले। केपी ओलीजीलाई चाहिँ बाध्य पारिदियो के भन्दाखेरि चाहिँ माधवजीको चाहिँ फ्लोर क्रसले।
हजुर।
फ्लोर क्रस फेरि पनि हुँदाखेरि त उहाँको प्रधानमन्त्री मात्रै जाँदैन थियो, उहाँको राजनीति नै समाप्त हुन्थ्यो। सायद उहाँका नजिकका मान्छेहरूले कामरेड यस्तो काम चाहिँ नगरौँ, उनीहरू चारजनालाई पनि फुकुवा गरौँ, एमाले पार्टी पनि मिलाउँ, एमाले पार्टी मिल्छ पनि, स्पेस उनीहरूलाई पनि दिउँ भनेर अब उनका चाहिँ नजिकका जो चाहिँ राजनीतिक रूपले सोच्ने मान्छेहरूले पर्फेक्ट मुभ गरे। त्यो पर्फेक्ट मुभ चाहिँ हिजोको दिन काम लाग्यो। अब 4 बजेसम्मको चाहिँ एउटा चाहिँ टाइम दिएको थियो होइन। उता सरकार नयाँ बनाउनलाई चाहिँ 9 बजेसम्मको चाहिँ राष्ट्रपतिबाट आह्वान भएको थियो। यता काङ्ग्रेसको शेरबहादुर देउपा फेरि सरकार बनाउनलाई खासै इच्छुक मानिस पनि चाहिँ होइन अहिले होइन। यी सबै कुराहरू चाहिँ मिलिरहेको बेलामा स्वत के थियो भन्दाखेरि चाहिँ अब ओलीजी चाहिँ रनिङ प्राइम मिनिस्टर, उहाँसँग विकल्पहरू थुप्रो हुन्छन् कि रनिङ प्राइम मिनिस्टरसँग। जस्तो अहिले चाहिँ महन्त ठाकुर उहाँसँगै गएर टाँसिनु भएको छ नि, सबभन्दा घोर विरोधी नेपालको यो यताको 1.5 दशकको चाहिँ विभिन्न मधेस आन्दोलन भएका मधेस आन्दोलनहरूमा संविधान बन्दाखेरि सबभन्दा ठुलो चाहिँ टक्कर परेको चाहिँ एमाले भित्रको चाहिँ यो ओली समूह र मधेसवादी समूहको बिचमा हो। महन्तजीलाई यो कुरो थाहा छ एकदमै राम्ररी, के छ भने मेरो राजनीतिक एजेन्डाहरू चाहिँ उहाँबाट लागू हुँदैन भन्ने थाहा छ, तर पनि उहाँ त्यहाँ किन टाँसिनु भएको छ भन्दाखेरि चाहिँ उहाँलाई पनि दबाब छ, अहिले तिमीहरू ओलीसँग इङ्गेज भयो त जसरी
हुन्छ, त्यो विषयमा म पछि फेरि आउनेछु, काङ्ग्रेस र जसपाका विषयमा। अहिले चाहिँ जस्तो हिजो नेकपा एमालेको स्थायी कमिटी बैठकले 4 जना नेताको प्रतिबन्ध फुकुवा गर्यो। देख्ने हिसाबले माधव कुमार नेपालको यो एउटा एजेन्डा उहाँले फुकुवा गर्नुपर्छ भन्नु थियो, त्यति मात्र थिएन। 2075 साल जेठ 2 गते जानुपर्छ भन्ने जुन अडान एमालेको माधव नेपाल पक्षको थियो, त्यो अडानमा उहाँहरूको जित अथवा धेरै कुराहरू त अझै पनि अमूर्त छन्, बाहिर आइसकेका छैनन्। यो हिसाबले चाहिँ माधव नेपाल पक्षहरूको जित कतिको हो अथवा फेरि पनि माधव नेपालहरूलाई जुन व्यवहार गरिएको थियो अहिलेसम्म भनिएको छ त्यही व्यवहार हुन सक्ने सम्भावना चाहिँ फेरि कति देखिन्छ?
अहिले छ। ओलीजीले चाहिँ गरेको कङ्क्रिट चाहिँ निर्णय भनेको त हिजो त्यही त हो नि, चारजनालाई फुकुवा गर्नुभएको छ, अरू कुराहरू बसेर आश्वासनमा चाहिँ टुङ्गिएका छन्, साथी किनारामा केही मानिसहरू बसेका होलान् होइन। त जब ओलीजी कन्सुलेट गर्नुहुन्छ पावर, जब जब प्रधानमन्त्री देखिएको छ त्यो, जब जब उहाँ चाहिँ कमजोर हुनुहुन्छ उहाँ चाहिँ जानुहुन्छ आफ्नो चाहिँ सत्ता जोगाउनको लागि, अध्यक्ष हुनको लागि। वामदेवजीको प्रयोग पनि उहाँले बडो मजाले गर्नुभएको हो नि विगतमा। अब अहिले चाहिँ पक्कै पनि त्यहाँभित्र 75 साल जेठ 2 गतेभन्दा अगाडि पुग्नको लागि कोठाभित्र एउटा कुनै न कुनै समझदारी भएको छ। त्यो समझदारी चाहिँ अब बिस्तारै क्रमशः चाहिँ अगाडि बढ्दै जाउँला। त्यसै कारणले माधवजीले बाहिर निस्केर भन्नुभएको छ वार्ता सकारात्मक मोडमा छ, हामी चाहिँ पूर्व अवस्थामा फर्किन्छौँ, त्यसको लागि चाहिँ एउटा राम्रो पहल भयो भनेर चारजनाको चाहिँ त्यो निर्णयलाई उहाँले टेक्नु भएको छ। तर अब त्यस्तो होला र भन्ने शङ्का त अब विगतको चाहिँ प्रधानमन्त्री या पार्टी अध्यक्ष केपी ओलीजीको चाहिँ जुन ढङ्गको कार्यशैली छ त्यसलाई लिएर चाहिँ विश्वस्त हुनु त स्वयं माधवजी पनि तयार हुनुहुन्न होला।
त्यही त, अब तपाईँले भने जस्तै कोठाभित्र गरिएको सहमति कार्यान्वयन होला भनेर कति विश्वास गर्न सकिन्छ र यसले एमाले भित्रको विवाद कहिलेसम्मका लागि टरेको हो कि सरेको हो, तपाईँलाई के लाग्छ?
उहाँले यो सरेको हो, विवाद सरेको हो, टरेको होइन, सरेको हो। त्यो माधवजीलाई पनि थाहा छ, माधवजीसँग पनि विकल्पहरू कम हुँदै गएका थिए, किनभने यतातिर चाहिँ अब आफूले चाहिँ 27 जनाले राजीनामा दिएर अगाडि बढ्नको लागि पनि उनका पनि सल्लाहकारहरूले त्यसलाई रोकिरहेका थिए। अब त्यो पनि संवैधानिक रूपमा चाहिँ त्यस्तो त्यो राजीनामा दिँदाखेरि त्यसको चाहिँ स्टाटस के हुन्छ या त्यसले चाहिँ नयाँ सरकार वैकल्पिक सरकार बन्छ कि बन्दैन त्यो पनि क्लियर थिएन होइन। त्यसमा पनि चाहिँ कन्स्टिट्युसनल चाहिँ एक्सपर्टहरूको चाहिँ आफ्नो आफ्नो ओपिनियन आइरहेका थिए। तर एउटा कुरा के थियो भने माधवजी एमाले छोडेर छुट्टै धार बनाउन सक्ने हैसियतको मान्छे होइन।
तर उहाँका केही नेताहरूले त अब हामी ओलीसँगको सम्बन्ध विच्छेद नै गर्छौँ, सकेसम्म त उहाँलाई सरकारबाट र पार्टी अध्यक्षबाट पनि हटाउँछौँ, त्यो पनि भएन भने हामी नयाँ पार्टी खोल्छौँ भन्ने सम्मका अभिव्यक्ति दिएका थिए। भन्नुको मतलब चाहिँ यो कुरा चाहिँ आफूले राजीनामा दिँदा आफूसँग भएका जति सांसदहरू छन् ती सबैले राजीनामा दिँदा पनि उनीहरूले मान्न सक्दैनन्, आफ्नै पक्षका सांसदहरूलाई मनाउन सकिँदैन एउटा कुरा। अर्को कुरा आफूहरूले भने जस्तै ओलीलाई पाखा लगाउन सकिँदैन भन्ने निष्कर्षमा माधव नेपालहरू पुग्नुभयो। त्यसो भए
त्यसो पुगेकै हो। त्यो कस्तो भयो भने यो संसद पुनर्स्थापनापछि जुन ढङ्गले अगाडि बढ्नु पर्थ्यो नेपालको राजनीति या चाहिँ ओली विरुद्धको एलायन्स जुन ढङ्गले बढ्नु पर्थ्यो त्यसमा चाहिँ एकदमै काँचो कचिलो इम्याच्योर कुरा भएको छ। धेरै रिल्याक्स फिल भएर चाहिँ यिनीहरू अगाडि बढे। प्रचण्ड र चाहिँ माधवजीहरू लड्डु खाएर बसे। उनीहरूले जुन स्टेप्सहरू चाहिँ स्मार्ट मुभ भन्छ राजनीतिमा, एकदम टाइमली डिसिजन गर्नुपर्ने, मुभहरू गर्नुपर्ने, त्यो सबैमा उनीहरू रिल्याक्स देखिन्छन्। यिनीहरू जति रिल्याक्स भए त्यति नै प्रधानमन्त्री या केपी ओलीजी त्यति नै एग्रेसिभली अगाडि आउनुभयो। केपीजी यसै एग्रेसिभली आउनुभयो कि अहिले जतिसुकै चाहिँ जेसुकै भने पनि कम्युनिस्ट पार्टीमा पनि देशको राजनीतिमा पनि विजयी भाव भनेको त केपी ओलीजीकै हो नि। उहाँलाई चाहिँ एलायन्सले पनि हटाउन सकेन, उहाँ फेरि प्रधानमन्त्री हुनुभयो, उहाँ पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ होइन। यिनीहरू चारजनाको त्यो फुकुवा गरेको भन्ने कुरा त आम जनताको लागि त कुनै त्यो सरकारको विषय नै होइन, चारजनाको लागि सरकारको विषय हो होइन।
आम जनताले त के देख्यो भने सबै लागि पर्दा पनि केपी ओलीलाई हटाउन सकेनन् भन्ने लाग्यो होइन। त्यो हो पनि फ्याक्ट, सबै लागि परेको हो। जसपाको पनि एउटा भनौँ न चाहिँ उपेन्द्र र चाहिँ बाबुरामजी त लागेकै हो, माओवादी लागेको, कङ्ग्रेस लागेको, यी सबैले लाग्दा अब यो पछिको चाहिँ केपी ओलीजीको चाहिँ अगाडिको मुभहरू अझै झन् चाहिँ अब पार्टीभित्र पनि र देशभित्र पनि निरङ्कुश हुन सक्ने सम्भावना चाहिँ म देख्दछु। उहाँको जस्तो
तपाईँले जसरी यो विवाद टरेको होइन सरेको हो भन्नुभयो, अब यो सरेको विवाद चाहिँ कहिलेसम्म कहाँ पुग्छ, अब कसरी अगाडि बढ्छ?
अनि यो गठबन्धन त तपाईँले चाहिँ जब अब प्रधानमन्त्रीलाई फेरि अब प्रधानमन्त्रीको कुर्सीमा त उहाँ कन्टिन्यू हुनुभयो, उहाँले एक हप्तापछि फेरि यो सुरु भइहाल्छ। तपाईँ हामीले अहिले जसरी कुरा गर्दैछौँ फेरि चाहिँ माधवजीको गठबन्धन सुरु हुन्छ, माधवजीले धोका दियो भनेर फेरि प्रचण्डजीले या नारायण काजीजीले चाहिँ आफ्नो सुरु गर्नुहुन्छ। एजेन्डा चाहिँ जुन एजेन्डा अगाडि बढेको थियो आजभन्दा झन्डै एक वर्ष अगाडि कि केपी ओलीजीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री मध्ये एउटा पदबाट हटाउँछौँ भन्ने थियो। अब अहिले त चाहिँ यो कस्तो भयो भने विद्यार्थी आन्दोलन जस्तो भयो क्या। विद्यार्थी आन्दोलन हामी गर्दाखेरि चाहिँ कुनै जमानामा चाहिँ हाम्रो साथी छोडिदिए भन्थ्यौँ, आन्दोलनको माग एउटा हुन्थ्यो, लास्टमा गएर चाहिँ हाम्रो साथी छोडिदिए भने जस्तै अहिले आएर हाम्रो फुकुवा खोलिदिए भन्नेमा गएर टुङ्गिएको छ होइन। त यसले के देखाउँछ भने माधवजीहरूले सरेन्डरै गरेको, हाफ सरेन्डरै गरेको हो। उहाँहरूले जेसुकै भने पनि राजनीतिमा उहाँहरूले रिस्क लिन नसकेकै हो होइन। अब त्यो कुरो चाहिँ सबभन्दा धेरै कसले बुझिरहेको हुन्छ भन्ने भन्दाखेरि चाहिँ केपी ओलीजीले बुझिरहनु भएको छ। यिनीहरू चाहिँ मेरोसँग न्युरीमुन्टी नभएर आए भन्ने थियो, पक्का हुन्छ त्यो। हेर्नुहोस् राजनीतिमा
अब यो सरेन्डरै हो भने चाहिँ यसले एमालेलाई कता लैजान्छ?
तर एमालेमा केही काललाई एक छत्र चाहिँ केपी ओलीजीको शासन चल्छ, पार्टीमा पनि र सरकारमा पनि। अब त्यसले अब नैतिक शक्ति माधवजीहरूको, झलनाथजीहरूको या भीम रावलजीहरूको समाप्त हुन्छ। पार्टीभित्र चाहिँ टाउको उठाएर कुरा गर्ने होइन, उहाँहरूको जुन चाहिँ केही ओज थियो हिजो अस्तिसम्म, जसरी उहाँहरूले प्रधानमन्त्रीलाई एक ढङ्गले फुकुवा गर्नको लागि बाध्य पार्नुभयो र यसैमा मात्रै सीमित हुनुभएको छ। यसले अब के हुन्छ भने मैले विद्यार्थी आन्दोलन जस्तो भयो यो भनिहालेँ होइन, यो त्योभन्दा माथि उठ्नै सकेन। यो सबै मुभमेन्टहरूले चाहिँ फेरि यस्तो बेलामा कि जुन बेला चाहिँ महामारी छ कोरोनाको होइन, त्यस कारणले अब यो एमाले भित्र एक छत्र रूपमा अहिलेलाई र यसको असर चाहिँ माओवादीमा पनि पर्छ। माओवादीमा अब प्रचण्डजीको पार्टीबाट पनि केही मानिसहरू केन्द्रबाट त बिस्तारै होला, तर जिल्ला गाउँ सहरहरूबाट चाहिँ ओलीजीको क्याम्पमा बिस्तारै सर्छन् र धेरै ठुलो सङ्ख्यामा के छ भने अहिले अझै उहाँ एक वर्ष प्रधानमन्त्री भइरहनु भयो भने यो एउटा सिनारियो देखिन्छ। माधवजीका मानिसहरूले पनि अब खुट्टा उतापट्टि सार्छन्, जो चाहिँ पार्टीभित्रको आन्तरिक गुटबन्दीमा जो हिजो झलनाथ माधवसँग लागे यस्तो चाहिँ कमजोर यो अलिकति चाहिँ आफ्नो फुकुवा खोलिदिने बित्तिकै उतापट्टि गएर मिलिहाल्नेसँग चाहिँ हामी चाहिँ पछि लागेछौँ। त्योभन्दा राम्रो त यही हाम्रै पार्टीको नेता हो केपीजीकै पछि किन नलाग्ने, यो मनोभाव चाहिँ देशभरि एमाले पार्टीभित्र दौडिन्छ।
अब अहिले त प्रधानमन्त्री उपधारा 3 अनुसार संसदको सबैभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री बन्नुभएको छ र उहाँले एक महिनाभित्र संसदबाट फेरि विश्वासको मत लिन पर्ने हुन्छ। त्यस्तो अवस्थामा विश्वासको मत लिन सक्नु भएन भने त फेरि मध्यावधिमा जानुपर्ने भयो। अब त्यो अवधिमा उहाँले विश्वासको मत लिने र बाँकी 2 वर्षको कार्यकाल पुरै उहाँले चलाउन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मलाई लाग्छ अब जसपा एक ढिक्का भएर ओलीजीकै चाहिँ समर्थनमा निस्केपछि उहाँहरूलाई पुगिहाल्छ। अब एमाले एक ठाउँमा भइहाल्यो, 121जना उनीहरूकै शक्ति छ होइन। अब चाहिने भनेको 15-20 जना जति हो, त्यो चाहिँ जसपाबाट चाहिँ जसरी महन्तजी र राजेन्द्रजीले स्ट्यान्ड लिएका छन् त्यो सहजै रूपमा उहाँ चाहिँ फेरि धारा चाहिँ यो 76-3बाट 76-2तिर पुगिहाल्छ। यो अल्पमतको सरकार बहुमतको हुनलाई खास टाइम लाग्दैन, एक महिना पनि कुर्नु पर्ला जस्तो मलाई लाग्दैन।
भनेको महन्तजीहरूको समर्थन प्रधानमन्त्रीलाई रहन्छ।
रहन्छ त्यो पक्का छ।
भनेको यो सरकार अब 2 वर्ष जाने देखिन्छ त्यसो भए।
अब एक वर्ष त स्वतः फेरि गइहाल्यो होइन, यसलाई एक वर्षसम्म संविधानमा भएको व्यवस्था अनुसार जान्छ मलाई लाग्छ है, अनुमान हो मेरो। फेरि अब यसलाई यसको विरुद्ध अविश्वास प्रस्ताव आउन सक्दैन एक वर्षभित्र होइन। अब यसै पनि ल्याउने हैसियत सबैले गुमाइसकेका छन्। शेरबहादुरजीले आफ्नो हैसियत देखाइसक्नु भएको छ, पार्टीभित्रको आन्तरिक चाहिँ लडाइँ लड्नेहरूले पनि आफ्नो हैसियत देखाइसके, प्रचण्डजीले पनि आफ्नो हैसियत देखाइसकेका छन्। त्यस कारणले अहिलेलाई यो एक डेढ वर्ष त अब एक छत्र रूपमा अगाडि बढ्छ।
र मलाई लाग्छ के छ भने केपी ओलीजीले अहिले यतिखेर चाहिँ राजनीति जित्नुभएको छ, नेपालको पार्टीभित्रको पनि देशभित्रको पनि राजनीति जित्नुभएको छ। अब बाँकी कार्यकाल 2 वर्ष उहाँको हुँदाखेरि अचम्म नमाने हुन्छ।
जसपाको महन्त ठाकुर पक्षले जसरी हामी तटस्थ बस्छौँ भनेर अघिल्लो अविश्वासको प्रस्ताव पेश गर्ने बेलामा पनि तटस्थ बस्यो, अहिले पनि सरकार हाम्रो प्राथमिकतामा होइन भनेर विपक्षी गठबन्धनलाई साथ दिएन। यसको यति हुँदाहुँदै फेरि अब विश्वासको मत केपी शर्मा ओलीलाई दिने र फेरि सरकारमा जाने सम्भावना त्यो नैतिक हिसाबले कति रहला ठाकुर पक्ष अनुसार?
नैतिक र अनैतिकताको अब यतिखेरको राजनीतिमा कुरा नगरौँ होइन, तर के छ भने अब जसपा चाहिँ त्यो अहिले छ त्यो एक ढिक्का भएर बस्छ। अब त्यसमा केही व्यक्तिगत रूपमा बाबुरामजीहरूले केही गर्नु होला या उपेन्द्रजीहरू एक दुईजना, तर त्यो पनि खासै त्यसले चाहिँ महत्त्व राख्दैन। एक ढिक्का चाहिँ ओलीको पछि लाग्छ, जाने सत्तामा नै हो, त्यसमा पनि शङ्कै छैन होइन। किनभने संविधान संशोधन गर्नलाई 2/3 चाहिन्छ, त्यसको लागि काङ्ग्रेस र माओवादी तयारै हुँदैनन् अहिले होइन। त्यो महन्तजी जस्तो खेलाडी, त्यो पनि हिस्ट्रीको चाहिँ टिचरलाई चाहिँ मैले के सम्झाइरहनु पर्ला, उहाँलाई पनि थाहा छ उहाँको माग जुन संविधान संशोधन गरेर चाहिँ सम्बोधन गर्नुपर्छ त्यो हुन सक्ने सम्भावनै छैन होइन। जतिसुकै उहाँले कराए पनि त्यो अहिले हुन सक्दैन। हिजो 2/3 हुँदा त उहाँले चाहिँ ओलीजीले नगरेको होइन र बाहिर बसेर भए पनि जसपाले, भित्र बसेर भए पनि जसपाले समर्थनै गरेको हो नि होइन। उपेन्द्रजी पनि त्यहाँ डेप्युटी प्राइम मिनिस्टरै हुनुहुन्थ्यो। हिजोको दिनमा 2/3 भन्दा बढी हुँदाखेरि त ओलीजीले उहाँहरूलाई थाङ्नामा सुताउनु भएको हो भने अहिले त उहाँसँग त्यो शक्ति पनि छैन, त्यो सामर्थ्य पनि छैन। त्यस कारणले
अहिले अब जसरी जसपाकै बाबुराम र उपेन्द्र पक्षले प्रधानमन्त्री विरुद्ध जसरी आक्रामक अभिव्यक्ति दिइरहेको छ, उहाँलाई हटाउनै पर्छ भन्ने चाहना थियो तर सकेन। यति हुँदाहुँदै पनि फेरि अब जसपाले सरकारलाई अथवा सिङ्गो जसपाले सरकारलाई समर्थन गर्छ त्यसो भए?
गर्छ, त्यसमा चाहिँ शङ्का नगर्नु होला ठुलो चाहिँ मलाई चाहिँ लाग्दैन होला। व्यक्तिगत रूपमा अनुपस्थित हुने कुरा भिन्दै होला, असहमति पनि राख्न सक्छन् उपेन्द्र र बाबुरामजीले, तर मूलत जुन जसपाको जुन 31 चाहिँ छ त्यसमा 25-26 जना चाहिँ सरकारको समर्थनमा जान्छन्, मन्त्रीमण्डलमा जान्छन्। अलिअलि चाहिँ अहिले चाहिँ थारू आन्दोलनमा उता मध्यपश्चिम सुदूरपश्चिममा भएकाहरूको चाहिँ जेलबाट छुट्टै रिहाई होला, तर मूलत के हुन्छ भनेर भन्दाखेरि चाहिँ संविधान संशोधनको कुनै सम्भावना हुँदैन।
अघि तपाईँले महन्त ठाकुरलाई प्रधानमन्त्री ओलीसँग टाँसिनुपर्ने बाध्यता थियो भनेर भन्नुभयो, त्यो बाध्यता कसरी आइलाग्यो? उहाँलाई कसले त्यसरी टाँसिनुपर्ने अवस्था सिर्जना गर्यो? प्रधानमन्त्रीले के कारणले महन्त ठाकुर र राजेन्द्र महतोको मन जित्नुभयो?
अब महन्तजीको दुईटा यसमा हेर्नुपर्छ। महन्तजीलाई लागो अहिले कमजोर भइरहेको ओलीलाई दबाब दिएपछि हाम्रो एजेन्डाहरू हामीले जेलबाट छुटाउनु पर्ने चाहिँ जुन चाहिँ राजनीतिक बन्दीहरू छन् उहाँहरूको दृष्टिमा त्यो सजिलै छुट्दछ। महन्तजी र राजेन्द्रजी चाहिँ उहाँहरूको ओलीजीको लागि बाध्य हुनुभएको थियो। जब उहाँलाई माओवादीले छोड्यो, जब एमाले भित्र पनि फुट हुन थाल्यो, काङ्ग्रेसले समर्थन गर्दिन भनौँ ओलीजीलाई, त उहाँले चाहिँ एमाले एक ढिक्का राख्छु र उहाँको समर्थनले सरकार टिकाउँछु भन्ने थियो। त त्यो बाध्यकारी परिस्थितिमा महन्तजीसँग थुप्रै दबाब दिन सक्ने क्षमता चाहिँ प्रधानमन्त्रीमाथि थियो र उहाँले दबाब दिनुभयो। पहिलो कारण चाहिँ उहाँले चाहिँ आफ्नो स्वार्थ नै हेर्नुभयो महन्तजीको। दोस्रो कारण के छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई फुटाउनको लागि यस बिचमा हामीले चाहिँ कोठाभित्र बसेर मात्रै होइन बाहिर बसेर पनि अलिकति भू राजनीतिलाई पनि हेर्ने मानिसहरूले के बुझिरहेका छौँ भने अहिलेको कम्युनिस्ट पार्टी नेपालको जुन हिजो फुट्यो त्यो भारतको पक्षमा लागेर ओलीजीले चाहिँ फुटाउनु भएको हो, त्यसमा शङ्का छैन। उहाँको राष्ट्रवाद चाहिँ त्यहाँनिर आएर चाहिँ प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। भारतले कम्युनिस्ट पार्टीलाई फुटाइसकेपछि कम्तीमा पनि चाहिँ म तिमीलाई चाहिँ केही काललाई चाहिँ समर्थन गर्छु, तिम्रो सरकार ढल्न दिन्न भनेर आश्वासन दिएको छ। र त्यो आश्वासनको चाहिँ भरमा त्यो आश्वासन कसरी पुरा गर्ने त? त्यो आश्वासन पुरा गर्नको लागि चाहिँ काङ्ग्रेस त चाहिँ भारतको गोटी हुन तयार भएन, प्रचण्डजी पनि त्यहाँबाट निस्किनुभयो। भनेपछि अब भारतसँग थुप्रै कुरा चाहिँ मिलिरहेको होइन र चाहिँ भारतलाई पनि एउटा के छ भने हिजो उसले जुन एजेन्डा लिएर चाहिँ नेपालको संविधान बन्दाखेरि जुन त्यहाँको चाहिँ प्रधानमन्त्रीको सल्लाहकार नेपालमा आएका थिए, जो अहिले त्यहाँको परराष्ट्र मन्त्री छन् होइन जयशङ्कर, उनले आफू आएको औचित्य साबित गर्दैछन् अहिले। र त्यसको लागि गर्नुपर्ने के छ भने त्यही मानिस जो चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो सबैभन्दा उहाँको भारतको विरोधी थियो, त्यसैको काखमा लगेर चाहिँ भारतको पक्षधर भनिने महन्त ठाकुर एन्ड कम्पनीलाई लगेर काखमा राखिँदैछ।
भनेको जस्तो अब नेपालमा सरकार पुनर्गठन अथवा गठन हुँदाखेरि जसरी अन्तर्राष्ट्रिय समुदायको हस्तक्षेप छ भनेर भनिन्छ, खास गरी अझ भारतको अहिले पनि त्यो भूमिका अथवा भाजपाका केही नेताहरूले त ट्विट गरेर सार्वजनिक अभिव्यक्ति नै दिइसकेका छन्। यसको मतलब चाहिँ ओली र ठाकुरलाई एकै ठाउँमा बनाउन भारतको पनि भूमिका छ भन्नुभएको हो।
त्यसमा शङ्कै भएन नि। तपाईँ हेर्नुहोस् न, पोलिटिकल न्यारेटिभ यसरी डेभलप भयो नि, होइन? कहाँ कहाँबाट डेभलप भयो भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीको एकतामा चाइनाले खुलेरै लाग्यो। कम्युनिस्ट पार्टीको चाहिँ सरकार बनाउनको लागि चाइना खुलेरै लाग्यो। त्यो यो पार्टी फुट्दाखेरि यहाँको राजदूत मात्रै होइन, कोरोना कालमा पनि चाहिँ चाइनाबाट हाई डेलिगेसन टिमै आयो। तर त्यो सबै प्रकरणमा चाहिँ कम्युनिस्ट पार्टी एक हुन सकेन। फुटेपछि चाइना पुरै विथड्र भयो नेपालबाट। चाइना विथड्र हुँदा हुँदै चाहिँ अहिलेको प्रधानमन्त्रीलाई आफ्नो सत्ता टिकाउनको लागि अर्को छिमेकीको जरुरत पर्यो, त्यो भनेको भारत, होइन? भारतले त्यहाँ के खेल्यो भने नेपाल जस्तो देशमा जहाँ उसको चाहिँ होइन थुप्रै कुराहरूको चाहिँ राजनीतिक, सामाजिक, सांस्कृतिक नेपालसँग उसको चाहिँ सम्बन्ध छ भन्छ, फेरि एकदमै डाइरेक्ट फ्रन्ट लाइनमा पर्छ चाइनासँगको। अब भारतले पनि के बुझ्छ भने स्वाभाविक रूपमा जोसुकै जुनसुकै देश भए पनि चाइनाबाट चाहिँ छुट्टिएको चाहिँ ओलीजी एउटा यत्रो ठुलो पार्टीको चाहिँ सभापति र प्रधानमन्त्री हुनुहुन्छ, हामी उहाँसँग इङ्गेज हुनु बाहेक के विकल्प देख्छ भारतले? त भारतले के गर्यो?
अब
भारतले एक त कम्युनिस्ट पार्टी फुटिरहेकोमा चाहिँ भारतको लागि त खुसीको कुरा भयो, किनभने बलियो कम्युनिस्ट पार्टी चाहिँ चाइनाको नजरमा चाहिँ आवश्यकता हो, उसैले निर्माण गर्न सहयोग पनि गरेको हो। त्यो पार्टी फुट्ने खङ्गारमा पुग्यो, फुट्यो। त्यो फुट्ने क्रममै चाहिँ के छ भने इन्डियाबाट चाहिँ त्यस्तो बेलामा पनि चार्टर प्लेन लिएर सुटुक्क ओपनली सबैतिर चाहिँ गतिविधिहरू, हाई लेभल गतिविधिहरू नेपालमा भएर तपाईँलाई चाहिँ अहिलेको प्रधानमन्त्रीलाईसँग इङ्गेज हुनुपर्ने अवस्था चाहिँ दक्षिणलाई आयो। त इङ्गेज मात्रै
त्यसो भए जसरी अब चीनले नेपालमा कम्युनिस्ट पार्टीहरू ठुलो भएको, हुर्केको, बढेको हेर्न चाहन्थ्यो, त्यही अनुसार चाहिँ एमाले र माओवादी मिलेका थिए, मिलाइएको थियो भने त अहिले जसरी हस्तक्षेप देखियो भनेर तपाईँले भन्नुभयो, नेपालमा भारतीय हस्तक्षेपमाथि चिनिया हस्तक्षेप चाहिँ निरीह देखियो त्यसो भए।
चिनिया हस्तक्षेप, चिनियाहरूको त त्यो समस्या छ नि। चिनियाहरू नेपालमा सांस्कृतिक, अब चिनियाहरूको नेपालमा चाहिँ माथिको लेभल, जस्तो हिजो राजाको लेभलमा मात्रै सीमित थियो होइन चिनियाहरूको सम्बन्ध। उनीहरूले नेपालको विकासमा सहयोग गरेका छन्, उनीहरूले नेपाललाई माया गर्छन् होला, तर उनीहरूको कहिले पनि नेपालको समाजमा घुलन भएको छैन, जस्तो इन्डियामा भएको छ। इन्डियाको हरेक स्टेटसँग नेपालको चाहिँ आफ्नै ढङ्गको सम्बन्ध छ। बिहार, बङ्गाल, युपी, लाखौँ नेपालीहरू भारतमा छन् होइन। त्यो सबै सम्बन्धहरूको आयामै अर्को छ। चिनिया सम्बन्ध भनेको उसले कम्युनिस्ट पार्टीसँग जुन ढङ्गले नेपालको राजतन्त्रसँग सम्बन्ध राख्न खोज्यो, त्यही चाहिँ त्यत्तिकै सम्बन्ध चाहिँ गहिरो बनाउन खोजेको हो कम्युनिस्ट पार्टीसँग।
हजुर, जस्तो अब
तर त्यो कम्युनिस्ट पार्टीमा सबै त्यो खालको चाहिँ चिनिया भन्दा पनि धेरै भारतीयहरू रहेछन् कि।
हजुर प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी राष्ट्रवादी छवि बनाएको नेता भनेर भनिन्थ्यो, भनिन्छ, अब अहिले सिधै यसरी गठबन्धन गरियो भने त अथवा त्यसमा भारतीय दबावकै कारण यो ओली र ठाकुरलाई एक ठाउँमा ल्याउन भूमिका खेलेको हो भनेर भन्नुहुन्छ भने त यो ओलीको राष्ट्रवादलाई अब कसरी बुझ्ने? कि ओलीले भारतको एउटा सत्तासँग नेपालको सत्ताको साटगाँठ गर्दै हुनुहुन्छ?
उहाँको राष्ट्रवाद त हिजो नक्कली थियो नि। राष्ट्रवादको नाममा कराएर चाहिँ नेपाली जनतालाई चाहिँ उल्लु बनाउने काम त नेताहरूले एकपल्ट होइन पटक पटक गरेका छन्। नेपालको कम्युनिस्ट आन्दोलनको भावधारा नै त्यही हो, राष्ट्रिय धारा नै के हो भने एउटा उग्र राष्ट्रवादको कुरा गर्ने अनि जसको विरुद्ध कुरा गर्यो त्यसैसँग गएर समर्पण गर्ने। हिजो पनि त्यही थियो, अहिले पनि त्यही हो। अहिले तपाईँ हामीले जतिसुकै माने पनि नमाने पनि क्लियर कट के देखिन्छ भने भारतले ओलीजीको सरकार महन्तजीको मार्फत जोगायो होइन, एउटा एकदम बुलेट न्यारेटिभ हो यो, यसमा कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन होइन। त्यसको पछाडिका अरू कारणहरू होलान्, भारतका पनि स्वार्थ होलान्, वैकल्पिक सरकारको नेतृत्व गर्ने मानिसहरू पनि क्रेडिबल भएनन् भन्ने होला, या शेरबहादुरजी या चाहिँ प्रचण्डजी या चाहिँ महन्त ठाकुरहरू, यिनीहरूभन्दा यही चाहिँ केपी ओलीसँगै इङ्गेज हुँदा भारतले आफ्नो हित पनि धेरै देखिरहेको छ। फेरि अब भारतले बल्ल बल्ल एउटा मित्र पाएको छ कम्युनिस्ट पार्टीभित्र सशक्त, हिजो महाकाली सन्धिदेखिको मित्रता हो यो, बिचमा पो अलिकति गडबडाएको हो त होइन। त्यस कारणले
के त्यसो भए ओलीले भारतीय एउटा सत्तासँग नेपाली जनताको सत्तालाई डिल गरिरहनु भएको छ त्यसो भए?
होइन, म त्यसरी चाहिँ म भन्दिनँ। यो के हो भने नेपालको सत्तामा भारतको भूमिका प्रशस्तै हुन्छ, त्यसमा शङ्कै छैन। त्यसलाई चाहिँ तर त्यसलाई नेपाली अनुकूल, नेपालको अनुकूल बनाउनको लागि चाहिँ लागि परेका छन् कि आफ्नो सत्ताको लागि मात्रै अनुकूल बनाउन लागि परेका छन्, मूल प्रश्न चाहिँ त्यो हो। अब जतिसुकै हामीले भारतलाई गाली गरे पनि अहिले भारतबाट भ्याक्सिन नआइकन हुँदैन, अक्सिजन सिलिन्डर तीबाट चाहियो। यो नाकाबन्दी हुँदाखेरि भारतलाई गाली गरौँ, नाकाबन्दी खुल्ने बित्तिकै नेपालको सम्पूर्ण चाहिँ अब सामग्रीहरू, वस्तु, सेवा सबै 80-85% भारतबाट नआइकन यहाँ दबाई, ब्लड प्रेसरको दबाई पनि बन्दैन, होइन? त्यो अवस्था त छ नि। फेरि भारतसँग चाहिँ गाली गरेर भारतसँग सम्बन्ध बिगार्ने पनि होइन, भारतसँग समर्पण गरेर नेपालको चाहिँ अस्मितामाथि नै चाहिँ प्रश्न चिन्ह उठाउने पनि होइन। ठुलो छिमेकी हो, त्यहाँ धेरै ठुलो सम्भावनाहरू छ, त्योसँग सम्बन्ध राख्दै अगाडि बढ्ने। चिनसँग पनि त्यही हो। तर के छ भन्दाखेरि चाहिँ दुर्भाग्यले के भएको छ भन्दाखेरि चाहिँ अब नेपालको यो कम्युनिस्ट आन्दोलन नै भन्छु म, नेपाल कम्युनिस्ट आन्दोलनले भारतलाई गाली गरेर चिनलाई रिझाउने, चिनलाई गाली गरेर भारतलाई रिझाउने। अहिलेको प्रधानमन्त्रीले चाहिँ
हजुर, अब जस्तो तपाईँले भनेअनुसार भएन, हामीले अनुमान गरे अनुसार भएन, प्रधानमन्त्रीले संसदबाट एक महिनाभित्र विश्वासको मत लिन सक्नु भएन भने संसद विघटन गरेर मध्यावधि चुनावमा जाने सम्भावना कति छ?
सक्छ।
मध्यावधि चुनावका लागि प्रधानमन्त्री कति तयारी अवस्थामा हुनुहुन्छ?
हेर्नुहोस्, महन्तजी र ओलीजीको एलायन्स लामो जान सक्ने सम्भावना छ, त्यो पक्का छ। अगर कोरोनाको प्रकोप केही गरी अलिकति शिथिल भयो भने यी दुवैको इच्छा फेरि निर्वाचनमै जानेछ। ओलीजी अस्ति आफ्नो विघटनलाई सदर गर्नको लागि पनि फेरि पनि चुनावमै जान खोज्दै हुनुहुन्छ, होइन? त्यसकारणले चुनावी सम्भावना त्यत्तिकै छ है, चुनावको सम्भावना सिद्धिसकेको छैन। खालि के छ भने चुनावलाई महामारी महाव्याधिले चाहिँ कुन ढङ्गले चाहिँ अब एड्रेस गर्छ। कोरोना यसै गरी चलिरह्यो भने नेपालमा चुनाव हुन सक्दैन। कोरोनाको चाहिँ प्रकोप चाहिँ कम भयो, भ्याक्सिनेटेड भयो भने चाहिँ हुने
अबको 7 महिनाभित्र चुनाव हुन पनि सक्छ त्यस्तो अवस्थामा।
त अब चुनाव नै हो। तपाईँलाई अलिकति पनि कोरोनाले एड्रेस गर्न सक्यो भने हुने चुनाव नै हो, त्यसमा शङ्का।
त्यो प्रधानमन्त्रीले भित्रदेखि चाहनुहुन्छ त्यो।
त्यसको लागि प्रधानमन्त्री पनि, महन्तजी पनि, भारत पनि, यी तिनैजना चाहन्छन्। यो अहिलेको यो सरल रेखामा तिनैजना छन्। भारतलाई पनि नयाँ चुनाव चाहिएको छ। यो साइजको कम्युनिस्ट उसलाई स्वीकार्य छैन, कुनै बेला पनि मिल्छन् भन्ने पनि डर छ। फेरि पनि यसैमा आएर जसरी चाहिँ अहिले माधवजी र झलनाथजी आएर चाहिँ ओलीसँग मिल्नुभयो, प्रचण्डजी आउनुहुन्न भन्ने के ग्यारेन्टी छ र? तर एकपल्ट चुनावमा फेरि गइसकेपछि अब यो सबै कुराको म्यानेजमेन्ट चाहिँ ओलीजीको हातमा मात्रै पनि रहेन। महन्तजीको त्यहाँको प्रवेशसँगै भोलिको दिनहरूमा धेरै ठुलो चाहिँ के अरे गेम चाहिँ जसै भइरहेको छ संसारमा, यो चलिरहेको छ। हेर्नुहोस् यो नेपालमा त
तपाईँले अघि सुरुमा भन्नुभयो यो गठबन्धनका लागि अथवा सरकार बनाउन प्रधानमन्त्री बन्नका लागि काङ्ग्रेसको पनि भूमिका रह्यो भन्नुभयो। त्यसको मतलब चाहिँ काङ्ग्रेसलाई के विश्वास थिएन कि माधव नेपाल पक्षले पनि साथ दिन्छ, जसपाले पनि साथ दिन्छ भन्ने त्यो विश्वास नभएर जति गृहकार्य गर्नुपर्ने त्यो गर्न सकेन, अथवा काङ्ग्रेस पनि अर्ली इलेक्सन नै चाहन्थ्यो, के कुराले भूमिका खेल्यो यहाँनिर?
काङ्ग्रेस इलेक्सनमा गइ नै सकेको थियो नि अस्ति विघटन हुँदा। काङ्ग्रेसको संस्थापन शेरबहादुरजीको पक्षधर त चुनावमै तयारीमै थियो नि, गाउँ गाउँमा गएर वार्ड वार्डमा गएर कार्यक्रम राखेकै चुनावको लागि हो। शेरबहादुरजीलाई लागेको छ आफ्नो गुमेको गौरव, आफ्नो गुमेको इमेज पुनर्स्थापित गर्न, फुटेको कम्युनिस्ट भएको बेलामा उहाँले संविधानलाई कति चाहिँ प्रधानमन्त्रीले मिच्नुभयो, संविधानको पुनर्स्थापना या संसदको पुनर्स्थापना एजेन्डा हो भनेर चाहिँ उहाँले कहाँ सोच्नुभयो र? उहाँ त चुनावमै जानुभएको हो नि। यो त काङ्ग्रेसभित्रको समानान्तर एउटा धारले चाहिँ निरन्तर रूपमा भनिरहेको हुनाले त्यो दबाब कोर्टमा पनि पर्यो, संविधानमा पनि त्यो व्यवस्था थिएन र त्यतिखेर चुनाव टर्यो। अहिले अब फेरि चाहिँ चुनाव हुन्छ र चुनावमा जान्छ भन्दाखेरि त शेरबहादुरजीलाई त उहाँको आफ्नो पर्सेप्सन के छ भन्दाखेरि चाहिँ फुटेको कम्युनिस्ट हुँदा चुनाव लड्दाखेरि म मेरो नेतृत्वमा काङ्ग्रेसलाई फेरि चाहिँ रिभाइभ गराउँछु भन्ने मलाई लागेको छ। त्यो हरेक नेतालाई चाहिँ त्यो वस्तुनिष्ठ भएर सोच्दाखेरि लाग्ने स्वाभाविकै हो, तर त्यो कति हुन्छ हुँदैन त्यो चाहिँ अब भोलिको दिनमा थाहा होला होइन।
हजुर, अब अन्त्यमा अब प्रधानमन्त्री ओलीका अगाडि देखिएका चुनौतीहरू के के हुन्?
तर अहिले शेरबहादुरजीलाई पनि चुनाव चाहिएको छ। चुनौतीहरू सबभन्दा ठुलो चुनौती भनेको चाहिँ उहाँले जित्नुभयो सत्ता, तर उहाँले अहिले पनि चाहिँ नागरिकको मन जित्नु भएको छैन। नागरिक अहिले पनि सबैभन्दा धेरै यो सरकारसँग, यसको नेतृत्वसँग पुरै असन्तुष्ट छन् र त्यसको पछाडिको मूल कारण के हो भने यही कोरोना नै हो। कोरोनालाई जसरी उहाँले मिसह्यान्डलिङ गर्नुभएको छ, जसरी दिनहुँ उहाँले संसारमा नेपाल झन्डै नम्बर 1 मा छ, कोरोना सङ्क्रमितको र मृत्यु दर हेर्दाखेरि नम्बर 1 मा हो। यो रेकर्ड चाहिँ उहाँकै कार्यकालमा भएको छ र त्यसको पछाडि सबभन्दा ठुलो कारक चाहिँ उहाँ प्रधानमन्त्री स्वयं नै हुनुहुन्छ र प्रधानमन्त्रीको सम्पूर्ण टिम छ। उहाँले सत्ताको अङ्कगणित पनि जित्नुभएको छ, राजनीतिक अरू पार्टीहरूलाई पनि थान्कोमा राख्नुभएको छ। तर राजनीति यति मात्रै होइन, राजनीति जहाँ छ त्यो जनता नागरिकको बिचमा छ। त्यहाँ उहाँले कुनै पनि चुनाव जित्नुभएको छैन, कुनै पनि मन जित्नुभएको छैन। सबभन्दा ठुलो चुनौती उहाँलाई राजनीतिक पार्टीहरूबाट अब नआउला, तर नागरिकबाट जुन चुनौती आउनेछ उहाँको असक्षमता, अपारदर्शिता र उहाँको चाहिँ यो शासन गर्ने शैलीमाथि त्यो उहाँले चाहिँ चाँडै नै चाहिँ भोग्नुपर्ने म देखिरहेको छु। त्यो खतरनाक छ। त्यसले कैयन राजनीतिक दलहरूलाई पनि बढाउन सक्छन्, कैयन राजनीतिक नेताहरूलाई पनि चाहिँ सुताउन सक्छन् र कैयन किसिमका चाहिँ दुर्घटनाहरू नेपालको राजनीतिमा नयाँ ढङ्गले चाहिँ अगाडि पनि आउन सक्छ।
अब मन्त्री परिषदको संरचना कस्तो होला, कस्तो हुनुपर्छ?
अहिले अब त्यो त अब धेरै ठुलो बार्गेनिङ जसपाले गरिहाल्छ। त्यसमा तपाईँले चाहिँ हामीले अन्दाज गर्छौँ, किनभने जसको बैशाखी टेकेर प्रधानमन्त्री टिक्दै हुनुहुन्छ उसको बार्गेनिङ हाई हुन्छ, त्यो स्वाभाविकै छ होइन। अलिकति माओवादीबाट चाहिँ जो छुट्टीहरू यतापट्टि आएका छन्, एमालेपट्टि आएका छन्, तिनीहरूको पनि बार्गेनिङ धेरै हुन्छ। त्यसमा चाहिँ प्रधानमन्त्रीलाई सेन्सर गर्ने कामहरू भइरहेकै छ अहिले पनि। प्रधानमन्त्रीले जुन सोच्नुभएको छ सबै जिते भनेर, अबको दिनहरूमा त्यस्तो देखिँदैन। सबभन्दा ठुलो चाहिँ अब देशभरिबाट उहाँको विरोध सुरु हुन्छ, पक्का छ होइन। त्यो अब पार्टीले गर्ने विरोध सङ्गठित हुन्थ्यो भने यो विरोध चाहिँ अराजक र चाहिँ अर्को ढङ्गको हुन्छ। यो चाहिँ नेता पार्टीविहीन पनि हुनसक्छ है। त्यो चाहिँ सबै पार्टीहरूको लागि चुनौती आँखा अगाडि छ मेरो, त्यो आउन सक्छ
राष्ट्रिय सभामा दुईजना एमालेको उम्मेदवार प्रतिस्पर्धामा छन्, कसलाई ब्याक गराइन्छ होला, खिमलाल देवकोटा अथवा रामबहादुर थापा?
होइन। अब त्यहाँ चाहिँ त एमाले एकै ठाउँमा भइसकेपछि मलाई लाग्छ के छ भन्दाखेरि चाहिँ अब जे भए पनि त्यसको परिणामले चाहिँ खास ठुलो अब यिनीहरूको एकतामा असर गर्दैन।
असर पार्दैन। हस् हुन्छ, यो महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
के हो? हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। उहाँसँग हामीले प्रधानमन्त्री केपी शर्मा ओली तेस्रो पटक प्रधानमन्त्री भइसकेपछि र यसले नेकपा एमाले भित्र देखिएको विवाद समाधान हुँदै गर्दा यो विवाद कता जान्छ, कसरी समाधान हुन्छ, यसले मुलुक र नेपालको राजनीतिमा कस्तो असर गर्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसको साथै आजलाई समय सन्दर्भ यति नै, भोलि फेरि आउनेछौँ। नमस्कार।